दुई प्रकारको भागवतम छन्, ग्रन्थ भागवत र भक्त भागवत। अब हामी भक्त भागवतको बारेमा, परम भक्त भागवतको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। आज चाहिँ विशेष दिन हो। आजको दिन चाहिँ हाम्रो श्रीपाद मध्वाचार्यको डिसअपियरेन्स भएको थियो अथवा तिरोभाव दिवस हो आज मध्वाचार्यको, श्रीपाद मध्वाचार्यको, जो चाहिँ हाम्रो सम्प्रदायको को हुनुहुन्छ, सबसे मेन आचार्य हुनुहुन्छ, सबसे प्रमुख आचार्य हुनुहुन्छ। हिजो हामीले अलिकति चर्चा गऱ्यौँ मध्वाचार्यको बारेमा। आचार्य उहाँको मध्वाचार्यको यो शब्दको अर्थ अनि उहाँले दिनुभएको शिक्षा, 5 प्रकारको शिक्षा। अनि हामी गौडीय सम्प्रदायमा चैतन्य महाप्रभुले हरेक चारवटा सम्प्रदायदेखि दुई दुईटा टिचिङ्सहरू, दुई दुईटा शिक्षाहरू लिनुभएको थियो। अनि त्यो दुईटा शिक्षा मध्वाचार्यदेखि दुईटा शिक्षा कुन कुन लिनुभयो त्यो पनि हामीले चर्चा गऱ्यौँ। अनि आज चाहिँ हामी श्रीपाद मध्वाचार्यको जीवनी आज सुरु गर्छौँ। भगवानले गीतामा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। म चाहिँ युग युगमा अवतार लिन्छु, युग युगमा म यो भौतिक संसारमा आउँछु। किन? यदा यदा हि धर्मस्य, जब धर्मको ग्लानि हुन्छ, जब जब धर्मको ग्लानि हुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य, अनि जब अधर्मको के हुन्छ, वृद्धि हुन्छ, तदात्मानं सृजामि अहम, त्यतिखेर म के गर्छु, सृजाम्यहम, म प्रकट हुन्छु। अनि जब साधुहरूलाई असुरहरूले सताउँछन्, परित्राणाय साधुनाम, जब उहाँहरू भक्ति गर्नु सक्नुहुन्न त्यतिखेर पनि म के गर्छु, साधुहरूलाई रक्षा गर्न आउँछु र असुरहरूलाई संहार गर्न आउँछु भनेर भगवान्ले गीतामा भन्नुभएको छ। अब भगवान् आफै आउनुपर्छ भन्ने पनि छैन। अनि विशेष गरी भगवान् कलियुगमा आउनु मन पराउनुहुन्न रे भगवान्, किनकि हामी पवित्र आत्मा छौँ, यति पवित्र छौँ, उहाँलाई मन पर्दैन होला हामीसँग हुन। त्यसैले उहाँलाई शास्त्रमा के भनेको छ, त्रियुगी। भगवान्को नाम एउटा के हो, त्रियुगी। किनकि उहाँ तिनवटा युगमा मात्रै आउनु मन पराउनुहुन्छ अरे। अफकोर्स आउनुहुन्छ, आउनु मन नपरी नपरी पनि कलियुगमा आउनु त हुन्छ, त्यही पनि उहाँलाई आउनु चाहिँ मन पर्दैन अरे। त्यसैले उहाँलाई त्रियुगी भनिन्छ। त्यसको मतलब तिनवटा युगमा आउनु मन पराउने जो चाहिँ उहाँलाई त्यसैले त्रियुगी भनिन्छ। अनि उहाँ आफै आउनुहुन्छ भन्ने नै छैन, उहाँले आफ्नो शुद्ध भक्तहरू, उहाँको मेसेन्जरहरू, उहाँको पुत्र इत्यादिहरूलाई पनि उहाँले पठाउनुहुन्छ, अथवा कोही विशेष जीवलाई के गर्नुहुन्छ, एम्पावर गर्नुहुन्छ, जुनलाई भन्छ शक्त्यावेश अवतार, शक्ति प्रदान गर्नुहुन्छ, ताकि त्यो पर्टिकुलर जीव, त्यो विशेष जीव के गर्छ, भगवानको प्रचार प्रसार अगाडि बढाउँछ, असुरहरूको संहार गर्छ। जस्तै परशुराम हुनुहुन्छ, उहाँ शक्त्यावेश अवतार हुनुहुन्छ, उहाँलाई भगवान्ले शक्ति प्रदान गर्नुभएको हो। अनि उहाँ के गर्नुभयो, सबै आसुरी क्षत्रियहरूको 21 चोटि के गर्नुभयो, संहार गर्नुभयो पुरा पृथ्वीभरि। सामान्य जीवले त त्यो गर्नु सक्दैन, उहाँ विशेष जीव हुनुहुन्छ, भगवान्ले शक्ति प्रदान गर्नुभएको, त्यसैले उहाँलाई शक्त्यावेश अवतार। अनि गौतम बुद्ध हुनुहुन्छ, अनि जिजस क्राइस्ट पुत्र हुनुहुन्छ, मोहम्मद हुनुहुन्छ उहाँको मेसेन्जर। यसरी नै उहाँले आफै मात्र नभएर आफ्नो पार्षदहरूलाई, आफ्नो इटर्नल एसोसिएट्सहरूलाई पनि पठाउनुहुन्छ। जस्तै श्रीपाद रामानुजाचार्यको पनि पुराणहरूमा कथा आउँछ। एकचोटि चाहिँ भगवान नारायण चाहिँ एकदम एकदम निराश हुनुहुन्थ्यो अरे वैकुण्ठमा। वैकुण्ठ ठाउँको नामै विगत कुण्ठ, जहाँ चाहिँ कुण्ठ छैन, जहाँ चाहिँ दुःख छैन, केही कष्ट छैन, त्यहाँ भगवान नारायण आफ्नै धाममा एकदम निराश हुनुहुन्थ्यो अरे। एकदम एकदम निराश, न्याउरो मुख पारेर एकदम चिन्तामा एकदम बस्नुभएको थियो अरे। अनि त्यसपछि अनन्तशेष, अनन्तशेषको हो उहाँको बेड हो, बेड, अनि उहाँको छाता पनि हो। हेर्नुहुन्छ भगवान किन यस्तो निराश हुनुहुन्छ, के भयो भगवान्लाई भनेर अनन्तशेषले सोध्नुभयो अरे। हे नाथ, हे भगवान, तपाईँ किन यति दुखी देख्नुहुन्छ, के भयो तपाईँलाई, के कारणले तपाईँ यस्तो दुखी देख्नुहुन्छ?
के म तपाईँको के सेवा गर्न सक्छु भनेर भन्दाखेरि भगवान्ले के भन्नुभयो अरे, हेर अनन्त, मलाई यति दुःख लाग्छ, यो जीवात्माहरू यति भौतिक संसारमा दुःख पाइरहेको छन्, उनीहरू किन मेरो भक्ति नगरेर मेरो ठाउँमा आउँदैनन्, किन यो वैकुण्ठमा आउँदैनन्, किन मदेखि टाढो हुन खोज्छन्? त्यसैले त्यो देखेर म एकदम के छु, दुःखी छु, मलाई एकदम नराम्रो लागिरहेको छ। अनि त्यसपछि उहाँले भन्नुभयो अरे, अनन्तदेवलाई भन्नुभयो, अनन्त शेषलाई के भन्नुभयो नारायण भगवान्ले, अनि के गर तिमी मेरो लागि एउटा सेवा गर, तिमी के गर भौतिक संसारमा जाऊ, धराधाममा जाऊ, अनि के गर तिमी एउटा आचार्यको रूप लिएर प्रचार प्रसार गर, एकदम प्रचार प्रसार गर, कृष्ण भावनाको प्रचार प्रसार गरेर सबै जीवहरूलाई के गर मेरो धाममा ल्याएर आऊ भनेर भन्नुभयो। त्यसैले अनन्त शेष कसको रूपमा आउनुभयो? रामानुजाचार्यको। त्यसै गरी अब मध्वाचार्यको। गौतम बुद्ध आउनु अगाडि सबै मानिसहरू के गर्दै थिए, वेदको नाममा, शास्त्रको नाममा सबै पशुवध गर्दै, मासु खानुको लागि पशुवध गर्दै, त्यो पनि वेदको नाममा यसो पाप कर्म गर्दै थिए। अनि भगवान्लाई एकदम नराम्रो लागिरहेको थियो, बिचरा इनोसेन्ट यो जीवजन्तुहरू त्यत्तिकै उनीहरूले हत्या गरिरहेको छन् भनेर के गर्नुभयो, गौतम बुद्धको रूपमा उहाँ आउनुभयो। गौतम बुद्ध आउनुभयो अनि त्यसपछि शून्यवाद सिकाउनु भयो। शून्यवाद हिजो पनि मैले भनेको थिएँ, शून्यवाद भनेको जिरो, जिरो, अहिले वेदसहित केही मान्नु पर्दैन भने उहाँ नास्तिक यो फिलोसफी उहाँले सिकाउनु भयो। अनि सबैजना नास्तिक भयो, वेदसहित मान्नु छोडे। अनि उहाँले के भन्नुभयो, हामी के गर्नुपर्छ, निर्वाण प्राप्त गर्नुपर्छ। निर्वाण भनेको जिरो, केही पनि होइन। अनि त्यसपछि जिरोदेखि शङ्कराचार्य आउनुभयो। त्यसपछि शङ्कराचार्यले के भन्नुभयो, वान, जिरोदेखि वान, अनि वानदेखि को आउनुभयो, जिरो वानदेखि अनि टू आउँछ नि, मध्वाचार्य आउनुभयो। अनि उहाँले टू, उहाँको फोटो देख्नुभयो भने नि जतिखेर पनि उहाँ यस्तरी बस्नुभएको हुन्छ, अनि यस्तो यस्तो देखाउनु भएको हुन्छ, यस्तो अथवा यस्तो। यो चाहिँ भिक्ट्रीको साइन होइन नि, फोटो खिच्दाखेरि भिक्ट्री भनेर चाहिँ देखाउने त्यो होइन नि। यो चाहिँ टू भनेको चाहिँ के हो, हामी एक होइनौँ। शङ्कराचार्यले चाहिँ के गर्नुभयो, हामी सबै एक हौँ, तपाईँ म, म तिमी, तिमी उहाँ, उहाँ हामी, हामी सबै एक हौँ, भगवान् म, म भगवान्, होइन। यसरी यो फिलोसफी शङ्कराचार्यले चाहिँ के गर्नुभएको थियो, प्रचार गर्नुभएको थियो। एक भन्नाले केवल अद्वैत, उहाँको वेदान्त सूत्रको भाष्य नै केवल अद्वैत थियो, केवल अद्वैत, एकै हौँ सबै, यसरी उहाँले प्रचार प्रसार गर्नुभएको थियो। अनि मध्वाचार्य चाहिँ एकदम स्ट्रङ हुनुहुन्थ्यो त्यसमा, होइन एक होइनौँ हामी दुई हौँ भनेर उहाँले एकदम विरोध गर्नुहुन्थ्यो। यति विरोध गर्नुहुन्थ्यो, यति विरोध गर्नुहुन्थ्यो कि यो शङ्कर फिलोसफीलाई अहिले पनि मध्वाचार्यको अपियरेन्स डेमा मध्व सम्प्रदायको आचार्यहरू अहिले पनि सन्यासीहरू के गर्नुहुन्छ, मायावादीहरूलाई शङ्कर फिलोसफर्सहरूलाई के गर्नुहुन्छ, इन्भाइट गर्नुहुन्छ अनि सँगै बसेर पब्लिक धुलाई हान्नुहुन्छ, कुटेर होइन, फिजिकल्ली होइन, वाद विवादमा पुरा पुरा झारिदिनुहुन्छ, पुरा डिफिट गरिदिनुहुन्छ नराम्रो तरिकाले पुरा पब्लिकमा, अनि त्यसपछि पठाइदिनुहुन्छ। त्यो किन? किनकि मध्वाचार्यलाई एकदम एकदम उहाँ चाहिँ स्ट्रङ हुनुहुन्थ्यो, मायावाद सहनै सक्नुहुन्न थियो। कहाँ हामी भगवान् हौँ, भगवान् स्वामी हुनुहुन्छ, हामी उहाँको दास हौँ, कुनै पनि हालतमा दास स्वामी हुन सक्दैन भनेर एकदम उहाँ चाहिँ स्ट्रङली प्रचार गर्नुहुन्थ्यो अनि सहनै सक्नुहुन्न थियो। अनि एक जब शङ्कराचार्यको यो फिलोसफी पुरा पुरा संसारभरि आप्लावित भएको थियो, नेपाल भारतमा त एकदम एकदम के थियो, एकदम फैलेको थियो शून्यवाद र निर्विशेषवाद। यो निर्विशेष र शून्यवाद प्रभुपादको यो प्रणाम मन्त्रमा आउँछ नि, यो मध्वाचार्यदेखि नै लिएको भनेर भनिन्छ। शून्यवाद पाश्चात्य देशधारिणीमा के यो शून्यवाद र निर्विशेषवाद उहाँले के गर्नुभयो, यो हटाउनुको लागि जानुभएको थियो। यो कहाँदेखि लिनुभएको? मध्वाचार्यदेखि। अनि जे भए पनि अब त्यतिखेर चाहिँ सबै मानिसहरू एकदम मायावादले ग्रसित थिए। अनि यति स्ट्रङ थियो, यति स्ट्रङ थियो, वैष्णवको कति प्राय वैष्णवहरू पनि यो मायावाद फिलोसफीले प्रभावित भएको थिए। जस्तै प्रभुजीले हिजो अस्ति भन्नुभएको थियो, एकजना को पो हुनुहुन्थ्यो, एकजना रामानुजाचार्यले उहाँ एकजना शिष्य आउनुभएको थियो। अनि त्यसपछि उहाँले चाहिँ कोही एकजना माताजीको घर पठाउनु भएको थियो नि, अतुलाईको घरमा कुरेशलाई पठाउनु भएको थियो। अनि त्यसपछि त्यहाँ एकजना गेस्ट आउनुभयो वैष्णव। अनि उहाँले अब वैष्णव फिलोसफी बोल्दाखेरि त पुरा मायावाद पो निस्किँदै थियो, मायावादसँगै एकदम मिश्रण थियो। अनि तुरुन्तै कुरेशले थाहा पाउनुभयो, होइन तिमी वैष्णव भएर कसरी मायावाद बोल्दैछौ भनेर यसरी उहाँले अनि पुरा डिफिट गर्नुभयो। अनि शास्त्र कोट गरेर यस्तो यस्तो होइन, यस्तो यस्तो हो भनेर। किनकि त्यो समयमा एकदम मायावाद यति स्ट्रङ थियो, यति स्ट्रङ थियो, धेरै वैष्णव भक्तहरू पनि त्यतिखेर प्रभावित थिए। अनि जो जो स्ट्रिक्ट फलोवर थिए उहाँहरू चाहिँ अब कतै पहाडमा गएर, जङ्गलमा गएर, गुफातिर गएर लुकेर आफ्नो भजन साधन गर्थे। अनि उनीहरू मायावादलाई डिफिट गर्नु पनि सक्दैनन्थे त्यतिखेर, यति स्ट्रङ थियो। अनि यति स्ट्रङ थियो, यति फैलेको थियो कि अब जो जो स्ट्रिक्ट फलोवरहरू हुनुहुन्छ यो ब्रह्म सम्प्रदाय, श्री सम्प्रदायहरूको, उहाँहरूको जो जो स्ट्रिक्ट फलोवर हुनुहुन्छ उहाँहरूलाई डर थियो, भय थियो, हामी बाहिर निस्क्यौँ भने के हुन्छ, यिनीहरूले हामीलाई मारिदिन्छन्। मार्थे पनि त्यतिखेर, फिजिकल्ली नै मारिदिन्थे, अब घरमा आगो लगाइदिन्थे। यसरी धेरै उहाँहरूलाई अप्ठ्यारो भइरहेको थियो। अनि त्यतिखेर के भयो, सबै देवी देवताहरू ब्रह्मा कहाँ गए। अनि ब्रह्माकोमा गएर सबै देवी देवताहरूले भने, हेर्नुहोस् पितामह, यस्तो यस्तो भइरहेको छ पृथ्वीमा, त के भइरहेको छ, सबै मायावाद वेदान्त सूत्रमा यस्तो नराम्रो कमेन्ट्री लिएर, कमेन्ट्री लेखेर यस्तो यस्तो प्रचार हुँदैछ, गलत प्रचार हुँदैछ भनेर ब्रह्माजीलाई भनेपछि ब्रह्माजी सबै देवी देवताहरूलाई लिएर कहाँ जानुभयो, माथि भगवान् नारायणकोमा जानुभयो। अनि भगवान् नारायणले के भन्नुभयो, ल ठिक छ, अब यसको लागि म केही व्यवस्था गर्छु भनेर भन्नुभयो। यसको लागि म एउटा आचार्य पठाउन चाहन्छु भनेर भन्नुभयो, जसरी रामानुजाचार्यलाई पठाउनु भयो। अनि त्यसपछि उहाँले अब आएको सबै देवी देवताहरूलाई यसरी हेर्दै हुनुहुन्थ्यो, यसरी हेर्दै हुनुहुन्थ्यो। अनि वायुदेवकोमा जब पुग्नुभयो, उहाँको नजर गयो, त्यहीँ वायुदेवलाई यसरी मजाले हेरिरहनु भयो, हेरिरहनु भन्दाखेरि वायुदेवले थाहा पाउनुभयो सायद मलाई नै पठाउनुहुन्छ होला। अनि त्यसपछि भगवान्ले भन्नुभयो, म के चाहन्छु वायु, तिमी के गर, एउटा आचार्यको रूपमा तिमी पृथ्वी लोकमा जाऊ, धराधाममा जाऊ, अनि यो सबै मायावादलाई के गर, तिमी साफ गर, झाडु लगाइदेऊ भनेर भन्नुभयो। अनि जो जो शुद्ध भक्तहरू छन्, सिरियस भक्तहरू छन्, विनम्र भक्तहरू छन्, उनीहरूलाई एकदम यतिखेर गाह्रो भइरहेको छ। उनीहरूले राम्रो पद नदेखाउने आचार्य नपाएर उहाँहरू एकदम दुखित हुनुहुन्छ। उहाँहरूलाई के गर, राम्रोसँग गाइड गर भनेर भगवान्ले आदेश दिनुभयो। अनि वायुदेवले पनि हुन्छ भनेर भगवान्लाई प्रणाम गरेर उहाँ पनि त्यहाँदेखि निस्किनु भयो। अनि त्यसपछि त्यसैले उहाँलाई के भनिन्छ, तृतीय मारुति तनु, वायुदेवको तेस्रो अवतार भनिन्छ मध्वाचार्यलाई। यो स्वयं मध्वाचार्यले महाभारत तात्पर्य निर्णयमा भन्नुभएको छ, तृतीय मारुति तनु, मारुति मरुत अथवा वायुदेवको तृतीय अवतार। फर्स्ट अवतार को हो? फर्स्ट अवतार हनुमान, दोस्रो भीमसेन, अनि तेस्रो हो मध्वाचार्य। त्यसैले तृतीय भनेको छ यहाँ, तृतीय भनेको तेस्रो। अनि उहाँ वायुदेव मात्रै नभएर, अनि मध्व सम्प्रदायमा त के पनि भनिन्छ, मध्वाचार्य जुन वायुदेव हुनुहुन्छ नि यहाँ मटेरियल वर्ल्डमा, भौतिक संसारमा वायुदेव हुनुहुन्छ, उहाँको अवतार होइन, उहाँको अवतार होइन। उहाँ कसको अवतार रे? उहाँहरूले के भन्नुहुन्छ, मुख्य प्राण। मुख्य प्राण भनेको वैकुण्ठ लोकमा भगवान् नारायण श्वास लिनुहुन्छ नि, हो त्यो श्वासको अवतार अरे। अनि हाम्रो बलदेव विद्याभूषण उहाँको एउटा पुस्तकमा के लेख्नुहुन्छ, मध्वाचार्य चाहिँ वृन्दावन पास टाइममा यो रासलीलामा को हुनुहुन्थ्यो, माधवी गोपी हुनुहुन्थ्यो अरे।
माधवी गोपी, एकजना गोपी हुनुहुन्थ्यो अरे, उहाँको नाम के थियो? माधवी। माधवी गोपी अनि मुख्य प्राण एउटै शरीरमा मध्वाचार्यको रूपमा यो भौतिक संसारको वायु देवको के माध्यमबाट आउनुभएको भनेर यसरी भनेको छ। अनि दुई दुईजना मात्रै होइन, त्योभित्र को को हुनुहुन्छ? अब एउटा शरीरमा को को हुनुहुन्छ? माधवी गोपी हुनुहुन्छ, मुख्य प्राण हुनुहुन्छ, अनि हनुमान पनि हुनुहुन्छ, भीमसेन पनि हुनुहुन्छ, अनि मध्वाचार्य स्वयं पनि हुनुहुन्छ। पाँच पाँचजना एउटा शरीरमा, पाँच पाँचजना सम्भव हुन्छ? सम्भव छ? अवश्य सम्भव छ। भगवान इच्छा गर्नुहुन्छ भने के असम्भव छ? जस्तै भागवतमा पनि यदि हामीले ध्यान दिएर पढ्यौँ भने त्यहाँ पनि एकदम हामीलाई कन्फ्युज हुनसक्छ, किनकि भनेको छ अब जस्तै भीष्मदेवकै एक्जाम्पल लियौँ। भीष्मदेव भगवानको नित्य सिद्ध भक्त अरे, अनि उहाँको के वर्सिपेबल डिटी को अरे? पार्थ सारथी। उहाँ वैकुण्ठमा हुँदाखेरि पार्थ सारथीको के गर्नुहुन्थ्यो? आराधना गर्नुहुन्थ्यो। त्यसैले उहाँ नित्य सिद्ध। अनि अष्टवसुको एउटा वसु पनि हो अरे, एउटा वसु चाहिँ भीष्मदेवको रूपमा आउनुभएको अरे। अचम्म लाग्छ नि होइन, दुई दुईटा होइन। अनि यस्तै धेरै एक्जाम्पलहरू हामी देख्न सकिन्छ। अब एउटै पर्सनालिटीभित्र दुई दुईटा सोल हो, दुई दुईटा सोल हुन्छ। अनि विश्वनाथ चक्रवर्ती ठाकुरले भागवतमको एउटा श्लोकको कमेन्ट्रीमा के लेख्नुहुन्छ? हो, यो कुनै आश्चर्यको कुरा होइन, यो भगवानको इच्छा हो, त्यसैले यस्तो भएको। कहिले कहिले यस्तो पनि हुन्छ भनेर मैले पढेको थिएँ। जस्तै यो भौतिक संसारकै देवी देवताहरू कोही डेमीगड्सहरू उहाँहरू आउनुहुन्छ एउटा शरीरमा, अनि त्यही शरीरमा माथिको भगवानको नित्य सिद्ध भक्तहरू पनि आउनुहुन्छ त्यही शरीरमा। अनि त्यो शरीरभित्र दुईजना अब आत्मा भए त्यो देवतालाई, त्यो डेमीगडलाई के गर्नुहुन्छ अरे? नित्य सिद्ध भक्तले ट्रेन गर्नुहुन्छ अरे। भक्ति कसरी गर्नुपर्छ, भगवानको भक्ति कसरी गर्नुपर्छ भनेर एउटै शरीरभित्र रहेर ट्रेन गर्नुहुन्छ अरे। यो विश्वनाथ चक्रवर्ती ठाकुरले भन्नुभएको छ। त्यसैले मध्वाचार्य भनेको पापाजना पर्सनालिटी। उहाँ अब कसरी आउनुभयो? अहिले प्रेजेन्ट कर्नाटका, साउथ इन्डिया कर्नाटका भन्ने स्टेट छ, त्यहाँ चाहिँ उडुपी भन्ने एउटा मन्दिर छ। उडुपी कृष्ण नामको एउटा एकदम भव्य मन्दिर छ एकदम। त्यो पनि अफकोर्स मध्वाचार्यले उहाँले के गर्नुभएको, स्थापना गर्नुभएको। अनि उडुपी कृष्ण छेउमै के छ? अनन्तेश्वर मन्दिर भन्ने एउटा मन्दिर, भगवान् विष्णुको मन्दिर छ। अनि त्यो मन्दिरदेखि 12 किलोमिटर टाढो एउटा गाउँ छ, पाजक क्षेत्र भन्ने, पाजक क्षेत्र। अनि पाजक क्षेत्रमा चाहिँ एकजना ब्राह्मण बस्नुहुन्थ्यो अरे, निवास गर्नुहुन्थ्यो अरे। उहाँको नाम के थियो? उहाँको नाम मध्यगेय भट्ट। उहाँ चाहिँ भर्खरको नवयुवक ब्राह्मण हुनुहुन्थ्यो। उहाँ चाहिँ प्रत्येक दिन, हर दिन आफ्नो घरदेखि पाजक क्षेत्रदेखि अनन्तेश्वर मन्दिरमा 12 किलोमिटर हिँड्दै जानुहुन्थ्यो अरे, हिँड्दै फर्किनुहुन्थ्यो अरे। त्यहाँ गएर के गर्नुहुन्थ्यो अरे? त्यहाँ गएर भगवान्को आराधना गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। अनि त्यहाँ पुराण इत्यादिहरूमा उहाँ चाहिँ के गर्नुहुन्थ्यो? डिस्कोर्स दिनुहुन्थ्यो, उहाँ लेक्चर दिनुहुन्थ्यो, प्रवचन गर्नुहुन्थ्यो। उहाँ हुन त विद्यार्थी नै हुनुहुन्थ्यो, तर उहाँको ख्याति कस्तो थियो? ठुलो पण्डितको, एकदम लर्नेड हुनुहुन्थ्यो, एकदम शास्त्रविद हुनुहुन्थ्यो। अनि प्रत्येक दिन उहाँ त्यस्तै गर्नुहुन्थ्यो, प्रत्येक दिन त्यस्तो गर्दै गर्नुहुन्थ्यो। अनि उहाँलाई चाहिँ यो मायावाद, अघि भने मायावादले, शून्यवादले वैष्णव भक्तहरूलाई पनि असर गरेको थियो। उहाँलाई चाहिँ असर गरेको थिएन। उहाँ एकदम के हुनुहुन्थ्यो? प्योर हुनुहुन्थ्यो, प्योर वैष्णव फिलोसफी उहाँमा अडेको हुनुहुन्थ्यो। अनि एक दिन चाहिँ मकर सङ्क्रान्ति, नेपालमा के भन्छौँ हामी? माघे सङ्क्रान्ति भन्छौँ। मकर सङ्क्रान्तिको बेलामा चाहिँ मन्दिरमा उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि एकजना पागल पागल टाइपको मान्छे आइपुग्यो अरे। कहाँबाट भिड, एकदम मान्छेहरू धेरै थिए, पूजा गर्नुको लागि आएको थिए धेरै, अब मन्दिरमा धेरै भिडभाड थियो। अनि त्यसपछि अनि एउटा त्यो भिडदेखि एउटा पागल पागल टाइपको एउटा मान्छे निस्क्यो अरे। अनि त्यसपछि ध्वजस्तम्भ भन्ने पिलर हुन्छ हरेक मन्दिरको अगाडि ध्वजा स्तम्भ, ध्वजा भनेको के हो? पताका, पताका भनेको झन्डा, झन्डा लगाउने एउटा पिलर हुन्छ। हो त्यो पिलरमाथि कसरी कसरी चढ्यो रे ऊ, चढ्यो रे। अनि माथि ध्वजा स्तम्भको माथि टुप्पोमा पुगेर एकदम कराउनु थाल्यो रे, जोड जोडले चिल्लाउनु थाल्यो र कराउनु थाल्यो रे। अनि सबैजना त्यहाँ आएको सबै भक्तवृन्दहरूको सबै अटेन्सन कहाँ गयो? उसकोमा गयो, त्यो पागल मान्छेकोमा गयो। अनि त्यसपछि सबैलाई देखेपछि ओ सबैले मलाई हेर्दैछन्, ल सबैको अटेन्सन मैले के गर्छु, ग्रास्प गरेको छु भनेपछि उहाँले त्यहाँ अनाउन्स गर्नुभयो अरे। अब चिन्ता गर्नु पर्दैन, बेसी चिन्ता नगर्नुहोस् तपाईँहरू, अब धेरै चाँडो नै मुख्य प्राणको अवतार हुनेछ, धेरै चाँडै नै, तपाईँहरू चिन्ता नगर्नुहोस्। उहाँ के गर्नुहुनेछ, अवतार लिएर यो शून्यवाद, यो निर्विशेषवादलाई के गर्नुहुन्छ, बढालेर, झाडु बढालेर के गर्नुहुन्छ, हटाउनुहुन्छ। अनि वेदान्त, उपनिषद इत्यादि सबै शास्त्रहरूको शुद्ध म्यासेज उहाँले प्रचार गर्नुहुन्छ, डराउनु पर्दैन अब भनेर यसरी भन्नुभयो अरे। त्यो पागल पागल टाइप मान्छेले त्यसरी भनेपछि अनि त्यो ध्वज स्तम्भदेखि तल झरेर फेरि त्यही क्राउडभित्र, त्यही भिडभाडभित्र छिरेर कता हराउनु भयो अरे। अनि त्यो सबैजना ओहो होला पनि होला पनि भनेर सबैजना सोचिरहेको अरे। अनि त्यो चाहिँ हाम्रो मध्यगेय भट्टले पनि सुन्नुभएको थियो अरे। त्यतिखेर उहाँ विद्यार्थी नै हुनुहुन्थ्यो, तर आएर के गर्नुहुन्थ्यो, डिस्कोर्स दिनुहुन्थ्यो मन्दिरमा। अनि त्यसपछि घर फर्किँदा उहाँ बिहान जानुहुन्थ्यो, बेलुका फर्किनुहुन्थ्यो। अनि बेलुका फर्किँदाखेरि बाटोमा यस्तो के चाहिँ भनेको होला उसले आज, यस्तो यस्तो भन्दैछ, के चाहिँ होला त भनेर चिन्तन गर्दै आउनुभयो अरे। अनि त्यत्तिकै अनि डेली उहाँ आफ्नो कार्य चाहिँ नित्य कार्य रोक्नु भएन। अनि त्यसपछि उहाँको जब यो विद्यार्थी लाइफ सकियो, उहाँलाई चाहिँ एउटा राम्रो कन्यासँगै विवाह गराइदियो। उहाँको नाम के थियो? वेदवती। मध्यगेय भट्टको वेदवती नामक एउटा वैष्णव कन्यासँग विवाह भयो। अनि त्यसपछि केही समयपछि उहाँहरूको सन्तान भयो, दुईटा पुत्र भयो एकैचोटि। तर जन्मको केही समयपछि के भयो, दुईटै पुत्रहरूको मृत्यु भयो। अनि एकदम दुखी भयो दुवैजना, बुबा आमा दुखी भयो। अनि उहाँहरू चाहिँ के भनेको छ, मध्यगेय भट्ट र वेदवती चाहिँ एकदम यो भौतिक संसारको यो हो, भौतिक संसारको समाज, प्रेम, सम्बन्ध इत्यादि यो सबैबाट के हुनुहुन्थ्यो, एकदम विरक्त हुनुहुन्थ्यो अरे, अनअट्याच्ड, धन सम्पत्ति थिएन, एकदम अनासक्त हुनुहुन्थ्यो अरे। अनि जब दुईजना पुत्र प्राप्त गर्नुभयो, दुईजनाको मृत्यु भयो। अनि त्यसपछि केही समयपछि के भयो, एउटा पुत्रीको फेरि जन्म भयो। उहाँको नाम के थियो? नारायणी। उहाँलाई एकदम सुन्दर थिए, एकदम राम्रो शीलको थिए। उहाँको नाम राखिदिनु भयो नारायणी। अनि त्यही पनि अब पुत्रार्थी क्रियते भार्य भनेर भनिन्छ। वैदिक समयमा के थियो, पुत्र प्राप्त गर्नुको लागि मात्रै भार्य स्वीकार गर्थे, त्यत्तिकै सेन्स ग्रेटिफिकेसनको लागि होइन। किन? पुत्रार्थी क्रियते भार्य पुत्र पिण्ड प्रयोजनम। किन? किनकि पुत्रले के गर्नु सक्छ, पिण्ड अर्पण गर्नु सक्छ आफ्नो के पूर्वजहरूलाई। अनि पिण्ड अर्पण गरेपछि के हुन्छ, यो भौतिक संसार, यो नरक लोकदेखि जो पनि अब आफ्नो पितृहरू दुःख पाइरहनु भएको छ, उहाँहरू के हुन्छ, उद्धार हुन्छ। त्यसैले पुत्रार्थे क्रियते भार्य पुत्रपिण्ड प्रयोजनम। त्यसैले उहाँहरू अब पुत्री त छ, अब पुत्रीले त पिण्ड अर्पण गर्नु सक्दैन, अब के गर्ने, अब पुत्र प्राप्त गर्ने एकदम उहाँको इच्छा भयो उहाँ मध्यगेय भट्टको। अनि त्यसपछि उहाँले सोच्नुभयो, अचानक उहाँले सोच्नु थाल्नुभयो कि त्यो व्यक्तिले यसरी यसरी अनाउन्स गरेको थियो, घोषणा गरेको थियो कि धेरै चाँडै नै मुख्य प्राण वायुदेवको के हुनेछ, अवतार हुनेछ भनेर भनेको थियो। के म पनि के त्यस्तै महान पुत्रलाई के जन्म दिन सक्छु भनेर सोच्नु थाल्नुभयो। अनि सोच्नुभयो, भागवतममा त भनेको छ कर्दम मुनि र देवहूतिले कपिलदेव स्वयं भगवानको अवतारलाई जन्म दिए, हैन? कश्यप र अदितिले कसलाई, वामनलाई जन्म दिए। साधारण मनुष्यले भगवानलाई नै जन्म दिएको छन्, के त्यो हाम्रो लागि पनि सम्भव हुन्छ भनेर सोच्नु थाल्नुभयो।
अनि अचानक फेरि आफ्नो होसमा आउनुभयो, अरे यो मैले कसरी सोचेँ, कसरी सोचेँ भनेर उहाँ अचम्ममा पर्नुभयो। खासमा त्यो चाहिँ भगवान्ले नै उहाँलाई त्यो के गर्नुभएको थियो, थट्स उहाँले भगवान्ले नै त्यसो बनाइदिनु भएको, सोच्ने बनाइदिनु भएको थियो। अनि अचम्ममा पर्नुभयो। अनि त्यसपछि उहाँले त्यो इच्छा व्यक्त गर्नुभयो आफ्नो पत्नी वेदवतीलाई। अनि वेदवतीले पनि हो गर्न सकिन्छ, हामी पुत्र सन्तान प्राप्त गर्ने भने यो सामान्य पुत्र प्राप्त नगर्ने, हामी के गर्ने, साँच्चीकै राम्रो पुत्र प्राप्त गर्ने जो चाहिँ हामीलाई उद्धार गर्न सक्छ यो भौतिक संसारदेखि। पुत्र भनेको चाहिँ पुत नरकात् त्रायते इति पुत्र अथवा पुन नरकात् त्रायते। पुत्र यो नरकात्, पुन पुत न, यो दुईटा जोड्यो भने पुन हुन्छ, तथा the न न हुन्छ। पुन नरकात् त्रायते इति पुत्र, नरकको नाम छ अरे, एउटा नरकको नाम छ अरे पुत भन्ने हो। त्यहाँ चाहिँ जो पनि जान्छ अब त्यहाँ अब पीडा अब अनुभव गरिरहेको हुन्छ। अनि यदि आफ्नो पुत्र यहाँ पृथ्वीलोकमा धार्मिक छ भने पिण्ड अर्पण गर्छ इत्यादि धर्म कर्म गर्छ भने के हुन्छ अरे, आफ्नो पितृहरू त्यहाँ त्यो पुत भन्ने नरकमा गएको पितृहरूको के हुन्छ अरे, उद्धार हुन्छ अरे। त्यसैले हामी पनि त्यस्तै पुत्रको के गर्ने, त्यस्तै पुत्रको कामना गर्ने, हामी साधारण पुत्रको कामना नगर्ने भनेर उहाँहरूले डिसिजन गर्नुभयो। अनि त्यसपछि प्रतिदिन उहाँहरू के गर्नुभयो, अब कश्यप र दितिले वामन प्राप्त गर्नुको लागि के गर्नुभयो, भागवतमा के आउँछ, पयोव्रत गर्नुभयो। पयोव्रत गर्नुभयो। अब हामी पनि के गर्ने, हामी पनि त्यस्तै पयोव्रत गर्ने, किनकि हरिणले सिंहलाई जन्म दिँदैन, हरिणले सिंहलाई जन्म दिँदैन। त्यसैले हामी पनि के गर्ने, शुद्ध आत्मालाई जन्म दिनु छ भने हामी पनि के हुनुपर्छ, शुद्ध हुनुपर्छ होइन, पवित्र हुनुपर्छ। त्यसैले हामी पनि तपस्या गरेर के गर्ने, हामी पनि पवित्र हुने भनेर उहाँहरू भनिन्छ। उहाँहरू 12 दिन गर्नुभयो अरे पयोव्रत, 12 दिन गर्नुभयो केही भएन। अनि 1 वर्ष गर्नुभयो 12 महिना, त्यो पनि केही भएन। अनि के गर्नुभयो, 12 वर्ष गर्नुभयो पयोव्रत, दुध मात्रै पिउनु, अरू केही नलिने, जुन चाहिँ साधारण मनुष्यलाई के छ, असम्भव छ। 12 वर्षसम्म उहाँहरूले दुध मात्रै पिउनुभयो, अरू केही लिनु भएन। अनि उहाँहरू अनन्तेश्वर मन्दिरमा जानुहुन्थ्यो, भगवान्लाई प्रार्थना गर्नुहुन्थ्यो, हाम्रो यस्तो यस्तो इच्छा छ, हाम्रो यस्तो कोही पुत्र होस् जो चाहिँ आएर वैष्णव यो सिद्धान्तलाई के गरोस्, एकदम फेरि उठाओस्, आफ्नो ठाउँमा ल्याओस्, अनि यो मायावाद, निर्विशेषवाद, शून्यवादलाई के गरोस्, हटाओस्। यस्तो पुत्र हाम्रो हामी कामना गर्छौँ, हे भगवान् कृपा गरेर हामीलाई त्यस्तो पुत्र प्रदान गर्नुहोस् भनेर 12 वर्षसम्म उहाँहरू के गर्नुभयो, एकदम श्रद्धापूर्वक भगवान्को उपासना गर्नुभयो, भगवान्को सेवा गर्नुभयो, वैष्णव भक्तहरूको सेवा गर्नुभयो। अनि त्यो पनि दुध मात्रै पिएर पयोव्रत गरेर। अनि एक समय 12 वर्षपछि विजयदशमी, एक दिन विजयदशमीको दिन, अनि त्यो पनि अभिजित मुहुर्त। अभिजित मुहुर्त यो चाहिँ एकदम के भन्छ, विशेष मुहुर्त हो, एकदम के भन्छ, पवित्र मुहुर्त हो। त्यो चाहिँ रामायणको मलाई याद आयो, रामायणमा जब सीताको हरण भएको थियो, रावणले जब हरण गरेको थियो, त्यो चाहिँ अभिजित मुहुर्तमा भएको थियो अरे। अनि त्यसपछि भगवान् रामचन्द्र एकदम पागल जस्तै, लक्ष्मण पागल जस्तै एकदम रुई कराई गर्दै सीता सीता सीते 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 भन्दै यताउता यताउता जङ्गलको यो कुनामादेखि त्यो कुना, त्यो कुनादेखि यो कुना, पहाडमा, तल तालाबमा, कता कता अब पागल जस्तो कराउँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर सायद जटायुले भन्नुहुन्छ, चिन्ता नगर राम, चिन्ता नगर, रावणले सीतालाई अभिजित मुहुर्तमा के गरेको छ, हरण गरेको छ। त्यसैले यो मुहुर्त के हो, एकदम पवित्र मुहुर्त हो, तिमीले चिन्ता गर्नु पर्दैन, तिमीले सीतालाई वापस पाउँछौ। किन? किनकि अभिजित मुहुर्तमा हरण भएको थियो, त्यसैले त्यो मुहुर्त पवित्र हो। अनि त्यो मुहुर्तमा, अभिजित मुहुर्तमा विजयदशमीको दिन मध्वाचार्यको के भयो, जन्म भयो, जन्म भयो यो संसारमा। अनि त्यसपछि त्यतिखेर मध्यगेय भट्ट चाहिँ कहाँ हुनुहुन्थ्यो, मन्दिरमा हुनुहुन्थ्यो, अनन्तेश्वर मन्दिरमा। पिताजी मन्दिरमा हुनुहुन्थ्यो, माताश्री कहाँ हुनुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो। अनि फर्किँदाखेरि उहाँले शुभ लक्षणहरू देख्न थाल्नुभयो, फिल गर्न थाल्नुभयो। शास्त्रमा भनेको छ, रामायण महाभारतमा पनि, पुराणहरूमा धेरै ठाउँमा भनेको छ, यो पुरुषको लागि शुभ चिन्हहरू चाहिँ के अरे, अस्पिसियस साइनहरू चाहिँ यो जस्तै अब राइट ह्यान्ड फडफडाउन थाल्छ अरे आफै, आँखा यो राइट I के भन्छ, ट्विच हुन थाल्छ अरे, यसो फडफडाउन थाल्छ अरे, अनि यो राइट थाई काम्न थाल्छ अरे। यस्तो यसलाई के भनिन्छ, अरू पनि धेरै यस्तो धेरै के छ चिन्हहरू छन्, त्यो चाहिँ शुभ। अनि स्त्रीको लागि चाहिँ के हुन्छ, लेफ्ट ह्यान्ड अब अलिकति आफै फडफडाउन थाल्यो भने नहल्लाइकन आफै यस्तो काम छ, अनि हल्लाउने होइन, ए मेरो त यस्तो शुभ के हुन आँटेको रहेछ भनेर होइन, आफै हुन्छ। अनि आँखा अनि यो खुट्टाहरू के हुन्छ, आफै हल्लिनु थाल्छ अरे, फडफडाउनु थाल्छ अरे। अनि त्यो चाहिँ के हो, अब के राम्रो हुनु आँटेको छ मलाई भनेर थाहा हुन्छ अरे। अनि मध्यगेय भट्ट घर फर्किँदै हुनुहुन्थ्यो, उहाँले त्यस्तो फिल गर्नु थाल्नु पऱ्यो, अनि के चाहिँ रहेछ, के विशेष दिन रहेछ भनेर, सायद आज मेरो के एक्स्ट्रा अर्डिनेरी पुत्रको जन्म हुँदैछ होला भनेर उहाँ पनि खुसी खुसी छिटो छिटो घर आउनुभयो। अनि घरमा आउँदाखेरि पुत्रको जन्म भइसकेको रहेछ। अनि त्यसपछि भनेको छ, अब साधारण बच्चा के हुन्छ, जन्मिँदा के हुन्छ, रुँदै रुँदै प्या प्या रुँदै जन्मिन्छ नि, किन? किनकि जन्ममा एकदम वेदना हुन्छ, एकदम कष्ट हुन्छ। तर मध्वाचार्य के हुन्छ, मुस्कुराउँदै पुनः हाँस्दै जन्मिनु भयो अरे। अनि त्यसपछि सबैजना हेर्छन्, अरे यो बच्चा त मुस्कुराउँदैछ जन्मिँदा, रुनुपर्ने हाँस्दै जन्मिँदैछ भनेपछि साँच्चीकै यो के रहेछ, साधारण बच्चा रहेन रहेछ, यो के रहेछ, एक्स्ट्रा अर्डिनेरी चाइल्ड रहेछ, यो के रहेछ, महात्मा रहेछ, हामीले महात्मा बच्चालाई जन्म दिएको रहेछौँ भनेर उहाँहरूले पनि त्यसरी बुझ्नुभयो। अनि त्यसपछि केही समयपछि मध्यगेय भट्टले अब ज्योतिषलाई बोलाउनु भयो। अनि ज्योतिषले अब सबै सबै कार्यहरू गरेपछि ज्योतिषले के भन्यो, उसको कुण्डली पनि हेर्नुभयो, मध्वाचार्यको कुण्डली हेर्नुभयो अनि भन्नुभयो, घोषित गर्नुभयो कि भविष्यमा यो बच्चाले के गर्छ, एकदम एक्स्ट्रा अर्डिनेरी काम गर्छ। यो खासमा वायुको अवतार हो, हनुमानको अवतार हो, भीमको अवतार हो। यो बच्चा अब यति शक्तिशाली हुन्छ कि भविष्यमा यति शक्तिशाली हुन्छ शारीरिक रूपले पनि, अनि यो वाक, यो प्रचार प्रसार गर्नेमा पनि यति शक्तिशाली हुन्छ, सबै मायावादलाई के गर्छ, सबै खण्ड टुक्रा टुक्रा पारिदिन्छ अनि एकदम शुद्ध भक्तिको प्रचार गर्छ भनेर ज्योतिषले यस्तो भन्नुभयो। एकदम एक्सपर्ट ज्योतिष हुनुहुन्थ्यो। अनि पिता मातालाई त सुनेर एकदम प्रसन्न हुनुभयो, हो हामीले सोचेको जस्तै पुत्र प्राप्त गरेछौँ भनेर उहाँहरू पनि एकदम खुसी हुनुभयो। अनि उहाँलाई नाम के दिएको थियो, वासुदेव। सबसे सुरुमा मध्वाचार्यलाई वासुदेव नाम दिएको थियो। अनि उहाँ बढ्दै जानुभयो, बढ्दै जानुभयो। अनि 3 महिनाको जब हुनुभएको थियो, उहाँलाई प्रथमचोटि, फर्स्टचोटि मन्दिर लिएर जाँदै थियो पिता माता। माता पिताले 3 महिनाको भएपछि प्रथमचोटि आफ्नो छोरा वासुदेवलाई, एकदम सुन्दर हुनुहुन्थ्यो अरे बच्चामा, एकदम सुन्दर हुनुहुन्थ्यो, एकदम प्रकाशमान पनि हुनुहुन्थ्यो अरे, एकदम इफल्जेन्ट हुनुहुन्थ्यो अरे, लस्टर, पुरा लस्टरस हुनुहुन्थ्यो अरे। मान्छेहरूले देख्नु बित्तिकै आफ्नो नजरै हटाउन सक्दैनथ्यो अरे, एकदम सुन्दर। बच्चा अलरेडी सुन्दर नै हुन्छन् भनिन्छ, बच्चामा त सुँगुर पनि राम्रो हुन्छ। अब त्यत्रो अब शुद्ध भक्त, भगवान्को शुद्ध भक्त अब झन् कस्तो होला, हेरेपछि कसैलाई नजरै हटाउन मन लाग्दैन थियो अरे, एकदम शुद्ध हुनुहुन्थ्यो अरे। अनि माताले बोकेर जाँदै हुनुहुन्थ्यो अरे। अनि पिता माता अनि उहाँहरूको पछि पछि चाहिँ 4जना उहाँहरूको साथी, मध्यगेय भट्टको साथीहरू पनि जाँदै हुनुहुन्थ्यो। जानुभयो, सबै पूजा कार्यहरू गर्नुभयो, अब डेली उहाँको स्केड्युल जे थियो सबै गरेर घर फर्किँदै हुनुहुन्थ्यो राति साँझमा। अनि राति फर्किँदाखेरि चाहिँ त अधिकांश बाटो चाहिँ के थियो, जङ्गलको बाटो थियो। अनि त्यो जङ्गलमा चाहिँ के एउटा ब्रह्म राक्षस थिएछ, त्यहाँ निवास गर्थेछ। त्यो जङ्गलमा चाहिँ एकदम भयङ्कर ब्रह्म राक्षस। ब्रह्म राक्षस भनेको यो भूत प्रेत पिशाच इत्यादिहरूमा सबसे शक्तिशाली को हुन्छ, ब्रह्म राक्षस हुन्छ, एकदम शक्तिशाली भूत भूतनाथ त्यहाँ निवास गर्थेछ। अनि त्यसपछि त्यो पनि साँझको समयमा, साँझको समय अनि यो मध्याह्न समय छ नि, यो चाहिँ सन्ध्या, यो साँझको समयमा अनि दिउँसो 12 बजेको समय, यो चाहिँ भूत प्रेतहरूको समय हो भनिन्छ। त्यो समयमा उनीहरू के हुन्छ, शक्ति बढ्छ, एकदम एकदम शक्ति बढ्छ। अनि त्यो साँझको समय थियो, अचानक के भयो, त्यो बाटोमा हिँड्दा हिँड्दै मध्वाचार्य र उहाँको मध्वाचार्य उहाँको माता पिता उहाँ अगाडि हिँड्दै हुनुहुन्थ्यो अनि पछाडि चारजना हिँड्दै थिए। अनि एकजनालाई अचानक के भयो, पुरा बमिट गर्नु थाल्नु पऱ्यो, रक्तको खुन बमिट गर्नु थाल्नु पऱ्यो। अनि एकदम पागल जस्तै एकदम कराउन थाल्नु पऱ्यो, चिल्लाउनु थाल्नु भयो अरे। अनि मध्यगेय भट्ट मध्वाचार्यको पिताजीको हुनुहुन्छ, एकदम क्वालिफाइड लर्नेड ब्राह्मण हुनुहुन्छ। अनि उहाँले पुरा उसको शिरमा कमण्डलुदेखि पानी लिएर छर्किन थाल्नु पऱ्यो। अनि पुरा शास्त्रहरूदेखि मन्त्रहरू पढ्न थाल्नु पऱ्यो, के पनि भएन अरे। त्यो मान्छेलाई चाहिँ के भएको थियो त, ब्रह्म राक्षस छिरेको रहेछ, हन्टेड भएछ ऊ चाहिँ। अनि त्यसपछि भित्रैदेखि नै राक्षस कराउन थाल्नु पऱ्यो, यो तिम्रो के काम चल्दैन, यो गर्नु पर्दैन यस्तो, तिमी के गर, म चाहन्छु भने तिमीहरू सबैलाई यहाँ मारिदिन सक्छु, मेरो कामै यो हो, म यो बाटोमा हिँड्ने व्यक्तिहरूलाई यस्तै गर्छु, म चाहेँ भने तिमीहरू सबैलाई मारिदिन सक्छु, तर यतिखेर म आफै दुःख पाइरहेको छु, किनकि यो भूत प्रेतहरूको शरीर भनेको त के हो, दुःखदायी हो, कष्ट हो, त्यसैले म आफै दुःख पाइरहेको छु, त्यसैले यसलाई दुःख दिइरहेको छु। यदि यो तपाईँको साथीलाई, तिम्रो साथीलाई मुक्त गर्न चाहन्छौ भने मलाई पनि मुक्त गरिदेऊ। अनि के गर, कसरी मुक्त गर्दिनँ भन्दाखेरि यो बच्चा छ नि, यो शिशु छ नि, यो 3 महिनाको शिशु, उसको चरणधुली मेरो शिरमा लगाइदेऊ भनेर यसरी भन्नुभयो अरे। अनि त्यसपछि डराउँदै डराउँदै मध्यगेय भट्टले आफ्नो पुत्र वासुदेवको चरणधुली त्यो आफ्नो मित्रको साथीको शिरमा लगाइदिनु भयो अरे। अनि त्यो भूतले ब्रह्म राक्षसले छोडेर गयो अरे, मुक्त भयो, मुक्त आत्मा भएर ऊ गयो। अनि त्यो उसको साथी पनि, मध्यगेय भट्टको साथी पनि मुक्त हुनुभयो, फेरि आफ्नै नर्मल स्वरूपमा आउनुभयो। जस्तै प्रभुजीले नै भन्दै हुनुहुन्थ्यो, विश्ववासु प्रभुले नै भन्दै हुनुहुन्थ्यो अस्तिको कक्षामा, काञ्चीपुरमको राजकुमारीलाई के भयो अरे, भूत चढ्यो अरे। अनि त्यसपछि अनि त्यहाँ चाहिँ कसलाई बोलाएको थियो त्यो के आचार्य यादव प्रकाश, यादव प्रकाशलाई। अब यादव प्रकाश एकदम प्रख्यात पण्डित त्यतिखेर, अब शास्त्रहरूदेखि यस्तै मन्त्रहरू जान्ला नि, भूत प्रेतहरू पिशाचहरू भगाउने भनेर बोलाएको रे। अब यादव प्रकाश अब मायावादी, अनि उहाँको शिष्य को हुनुहुन्थ्यो, रामानुजाचार्य हुनुहुन्थ्यो। अनि रामानुजाचार्य नै आउनुभयो। अनि यादव प्रकाशले मन्त्रतन्त्र गर्छ, फुकफाक गर्छ, केही पनि हुँदैन। अनि मलाई केही यसले केही काम गर्दैन, मलाई कसले उद्धार गर्न सक्छ, यो रामानुजलाई मात्रै उद्धार गर्न सक्छ। रामानुजको हुनुहुन्थ्यो सानो बच्चै हुनुहुन्थ्यो त्यतिखेर, यसको चरणधुली यहाँ लगाइदिनुपर्छ, ठिक हुन्छ मलाई भनेर त्यसरी भनेर त्यो राजकुमारीको पनि उद्धार भयो। त्यसै गरी यहाँ पनि मध्वाचार्यले त्यो ब्रह्म राक्षसको उद्धार गर्नुभयो। अनि त्यसपछि अचम्म लाग्यो, ओहो हाम्रो पुत्र त के रहेछ, एकदम एक्स्ट्रा अर्डिनेरी रहेछ भनेर मातापिता खुसी साथ आउनुभयो। समय एकदम चाँडै दौडिँदै रहेछ। म सोचिरहेको थिएँ आज मैले भन्नुपर्ने कुरा एकदम कम पर्छ भनेर भनिरहेको थिएँ, आधी पनि भएको छैन रहेछ। अनि जे भए पनि अब उहाँ स्वयं भीमको अवतार हुनुहुन्छ, स्वयं भीमको अवतार हुनुहुन्छ, हनुमानको अवतार हुनुहुन्छ। भीमलाई के पनि भनिन्छ, श्रीमद् भगवद् गीताको प्रथम अध्यायको 15 नम्बरको श्लोक कुन हो? पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौण्ड्रम दद्मौ महाशङ्खम भीमकर्मा वृकोदर भनेर भनेको छ यो श्लोकमा। पाञ्चजन्य, भगवान कृष्ण आफ्नो शङ्ख पाञ्चजन्य बजाउनु भयो अरे युद्धभूमिमा। पाञ्चजन्य ऋषिकेशो देवदत्तम धनञ्जय, अनि धनञ्जय अथवा अर्जुनले आफ्नो शङ्ख देवदत्त बजाउनु भयो। अनि भीमकर्मा वृकोदर, अनि पौण्ड्रम भन्ने शङ्ख कसले बजायो अरे? भीमले बजायो अरे। अनि पौण्ड्रम दद्मौ महाशङ्खम भीमकर्म वृकोदर। यो भीमकर्म र वृकोदरको अर्थ के हो? भीमकर्म भनेको एकदम ठुल्ठुलो काम गर्ने, एकदम एक्स्ट्रा अर्डिनेरी काम गर्ने, जस्तै राक्षसहरूलाई मार्ने। अब युद्ध गर्दाखेरि कति महाभारतमा आउँछ, पुरै रुख पक्रिने, उठाउने अनि लडाइँ गर्ने रुखले, ठुल्ठुलो रुख पक्रिने, जुरुक्क उखाल्ने, अनि त्यही रुखले लडाइँ गर्ने, त्यही रुख फ्याल्ने, उतादेखि रुख आउँछ च्याप्पा पक्रिने फेरि फ्याल्ने, यति शक्तिशाली हुन्थ्यो। त्यसलाई भनिन्छ भीमकर्म। अनि वृकोदर भनेको चाहिँ एकदम खाने काम मात्रै गर्ने होइन, अब आउटपुट त्यत्रो भएर चाहिँ अब इनपुट पनि हुनु पऱ्यो नि होइन। अनि एकदम उहाँ खानु मन पराउनुहुन्थ्यो अरे। महाभारतमा भनेको छ भीमलाई चाहिँ अब जब द्रौपदीको यो स्वयंवर हुन्छ, स्वयंवर सकेपछि झुपडीमा हुनुहुन्छ, फेरि त्यो पोटरको झुपडीमा आउनुहुन्छ, त्यो मठ यो माटोको भाँडाहरू बनाउनेको उसमा के यो ब्राह्मण भेषमा उहाँहरू बस्नुभएको हुन्छ। अनि द्रौपदीले ल्याएर आउँदाखेरि त्यहाँ कुन्ती महारानीले भन्नुहुन्छ, हाम्रो परिवारमा चाहिँ यस्तो यस्तो छ, यस्तो छ, जब हामी पकाउँछौँ नि, पकाइसकेपछि चाहिँ हामी भगवान् विष्णुलाई के गर्छौँ, अर्पण गर्छौँ यो भोग। अनि त्यसपछि प्रसाद भएपछि के गर्छौँ, त्यो जति पनि क्वान्टिटी छ प्रसाद, जति पनि क्वान्टिटीको छ त्यसलाई दुई भागमा बाँड्छौँ हामी। अनि एक भाग चाहिँ हामी म अब तिमी युधिष्ठिर अर्जुन नकुल सहदेव खान्छौँ, अनि अर्को भाग छ नि त्यो चाहिँ भीमलाई दिउँ ल भनेर यसरी भन्नुहुन्छ। अनि भीम चाहिँ पुरा यस्तो हेर्नुहुन्छ, के भन्नुभएको हो, उहाँलाई त चाहिन्थ्यो नै, अब त्यत्रो काम गर्नुभएको छ, अब चाहिन्छ नै। अनि त्यसपछि द्रौपदी हाँस्दै हुन्छ, मुस्कुराउँदै हुन्छ भनेर भन्नुभयो। अनि त्यो पनि महाभारतमा भनेको छ, त्यो पनि कम पर्थ्यो अरे भीमलाई, त्यो पनि कम पर्थ्यो अरे। अनि जे भए पनि अब यहाँ मध्वाचार्य को हुनुहुन्छ, भीमको अवतार हुनुहुन्छ। अनि बच्चामा यति भोक लाग्थ्यो अरे उहाँलाई, यति भोक लाग्थ्यो अरे, माताले वेदवतीले के गर्नुहुन्थ्यो अरे, हरेक आधी आधी घन्टामा दुध पिलाउनुहुन्थ्यो अरे, ब्रेस्ट फिडिङ गर्नु पर्थ्यो अरे। अनि एकचोटि चाहिँ वेदवती अनि मध्यगेय भट्ट चाहिँ कहीँ बाहिर जाने केही काम परेछ। अनि त्यसपछि अब भर्खरको बच्चा छ, इन्फ्यान्ट, दुध पिउने बच्चा छ, यस्तो अन्नप्राशन पनि के भएको छैन, अन्न खानु सक्ने नै भएको छैन। अनि ल ठिक छ, हामी गएर आइहाल्छौँ भनेर वेदवती चाहिँ एकदम एट्याच हुनुहुन्थ्यो पुत्रदेखि, तर केही त्यस्तै केही काम परेर जानुभयो अरे। अनि जानु बित्तिकै के भयो, यहाँ वासुदेव कराउनु रुन पुरा चिल्लाउन थाल्नुभयो अरे, भोक लागेर एकदम कराउन थाल्नुभयो अरे। अनि उहाँको दिदी नारायणीलाई छोडिदिनु भएको थियो अरे पिता माताले, भाइलाई हेर है भनेर, टेक केयर गर है भनेर, हुन्छ हस् भनेर, हामी आइहाल्छौँ, तिमी हामी नआइन्जेल भाइलाई हेर भनेर, हुन्छ भनेर नारायणीले पनि कोक्रोमा लगाएर हल्लाउँदै थिए अरे, हल्लाउँदै थिए। अनि एकदम रुको रुइछ, रुको रुइछ। अनि त्यसपछि नारायणले तिमी के नरुव, एकछिनपछि माता आइहाल्नुहुन्छ नि, तिमीलाई दुध पिलाउनुहुन्छ, नरुव, आइहाल्नुहुन्छ माता भनेर यसरी, अब बच्चै हुनुहुन्थ्यो नारायण पनि, सानै हुनुहुन्थ्यो, यसरी सम्झाउनुहुन्थ्यो, अह रोक्नै हुँदैन, कराएको कराई, रुको रुई रुको रुई रुको रुई। अनि त्यसपछि के गर्नुभयो अरे, अब बच्चा रुको रुई छ, रोकेकै छैन। अनि नारायणलाई पनि के भयो, अब एकदम माया लागेर भाइको, अनि त्यहाँ छेउमा 40 बोराको एउटा बोरा थियो अरे, 40 किलोको थियो अरे। अनि त्यो चाहिँ खासमा गाईहरूलाई केही खुवाउनुको लागि त्यस्तै अन्न थियो अरे। अनि त्यो चाहिँ घिसार्दै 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 आफ्नो भाइको छेउमा ल्याएर लडाइदिनु भयो अरे, ला खान्छस् भने खा भनेर। अनि के गर्नुभयो वासुदेव, के गर्नुभयो, सानो बच्चा हिँड्नु पनि सक्नुहुन्न, दुध पिउने बच्चाले के गर्नु थाल्नुभयो, त्यो खानु थाल्नुभयो अरे, खानु थाल्नुभयो, खानु थाल्नुभयो अरे। अनि त्यो 40 किलोको बोरा सक्दिनु भयो अरे। अब भीमको अवतार हुनुहुन्थ्यो, 40 किलोको बोरा सक्दिनु भयो अरे। अनि भरे माता आउँदाखेरि त बच्चाको आवाज पनि सुन्नुहुन्न, ए ल अहिलेसम्म भोक लागेको रहेछ ढुक्क भनेर उहाँ आउँदाखेरि त बोराभित्र बच्चा के के चबाउँदैछ। 40 किलोको बोरा के यो मेरै छोराले खाइसक्यो भन्दाखेरि अँ नारायण अँ खायो भनेर अचम्म लाग्यो अरे। अब गाईलाई के खुवाउने, किनकि उहाँ भीमको अवतार हुनुहुन्थ्यो, त्यसैले वृकोदर हुनुहुन्थ्यो, बेसी खाने। अनि जब कसैले भन्छन् 3-4 वर्षको हुनुहुन्थ्यो, कसैले भन्छन् 6 वर्ष 7 वर्षको हुनुहुन्थ्यो, त्यतिखेर के भयो अरे, अब जे भए पनि हामी पास्ट टाइममा लगौँ, एजमा नहेरौँ, एजतिर नजाऊँ, पास्ट टाइम उहाँको लीलातिर जाऊँ। एकजना जमिनदार थियो अरे त्यहाँ गाउँमै, त्यहाँ पाजक क्षेत्रमा एउटा जमिनदार थियो अरे। अनि ऊदेखि चाहिँ मध्यगेय भट्टले लोन लिनुभएको थियो अरे, ऋण लिनुभएको थियो अरे। अनि त्यसपछि वासुदेव सानो बच्चा हुनुहुन्थ्यो, खेलेर सबै क्रीडा गरेर घर फर्किनु भयो, खाना खानुको लागि, प्रसाद लिनुको लागि माताले बोलाउनु भयो। अनि त्यसपछि अनि जाऊ तिम्रो पिताजीलाई पनि बोलाएर ल्याएर आऊ भनेर माताले यसरी आदेश दिनुभयो अरे। अनि त्यसपछि वासुदेव पिताजीकोमा जानुभयो, पिताजी एकदम निराश हुनुहुन्छ, एकदम निराश हुनुहुन्छ। अनि त्यसपछि वासुदेवले पिताजीलाई त्यस्तो अवस्थामा देखेर एकदम छक्क पर्नुभयो अरे, पिताजी तपाईँ किन यस्तो निराश हुनुहुन्छ, के म तपाईँको लागि केही गर्न सक्छु भनेर यसरी बच्चाले, अब भर्खर 3 वर्षको बच्चाले यसरी भन्दैछ, के म तपाईँलाई केही हेल्प गर्न सक्छु?
अनि वासुदेव अनि पिताजीले होइन होइन छोरा तिमी के गर्नु पर्दैन, तिमी जाऊ प्रसाद खानु जाऊ। अनि खासमा वासुदेव चाहिँ बोलाउन आउनु आउँथ्यो, तिमी जाऊ म एकछिनमा आइहाल्छु भनेर। होइन तपाईँ पनि आउनुहोस् न सँगै लिउँ भनेर भन्नुभयो अरे। होइन म यस्तो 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 प्रब्लम छ, ऋण छ, अनि यो व्यक्ति छ, यो मान्छे छ, यो चाहिँ उदेखि मैले ऋण लिएको थिएँ, लोन लिएको थिएँ, म तिर्नु सकिरहेको छैन, उसले मलाई यस्तो यस्तो भन्दैछ। उसले चाहिँ के भनेछ, जबसम्म आज तिमी ऋण चुक्ता गर्दैनौ तबसम्म म तिम्रो घरदेखि जान्न, त्यतिकै फास्टिङ म त्यो पनि व्रत गरेर बस्छु, अनि म तिम्रो घरै लिएर जान्छु, अनि आजको दिनको अन्तिमसम्म तिमीले दिएनौ भने म तिम्रो घरै लिन्छु, तिम्रो घर खाली गर्नुपर्छ भनेर यसरी भनेको थिएछ। अनि पिताजी चाहिँ अब ब्राह्मण हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो, एकदम गरिब हुनुहुन्थ्यो। अनि एकदम उहाँ चाहिँ चिन्तामा हुनुहुन्थ्यो, अब के गर्ने के गर्ने। ए त्यस्तो पो भनेर वासुदेवले आउनुहोस् आउनुहोस्, म तपाईँले सबै ऋण सबै फिर्ता गरिदिन्छु, आउनुहोस् भनेर। अनि बच्चाले के भन्छ के भन्छ भनेर ठिकै छ बच्चाले बोलाएको। अब बच्चा एकदम एट्र्याक्टिभ हुनुहुन्थ्यो अरे, सुन्दर हुनुहुन्थ्यो अरे। अनि ऊ पनि देखेर मोहित भयो अरे र ठिक छ भनेर बच्चाको पछि पछि गएर आफ्नो घरको पछाडि एउटा इम्लीको रुख थियो अरे, अहिले पनि छ, हामी जाँदा चाहिँ थियो, अहिले पनि छ त्यो इम्लीको रुख हो। त्यहाँ इम्लीको रुखमा के हुन्छ, इम्ली झर्छ अनि त्यसको बीजहरू हुन्छ नि, ऊ त्यो बीजहरू कलेक्ट गर्नुभयो अरे, एक मुठी कलेक्ट गर्नुभयो अरे, अनि लिनुहोस् तपाईँको ऋण। अनि के गर्छ यो पनि के धन हो भनेर भन्दाखेरि लिनुहोस् न सुरुमा लियो अरे। उसको हातमा पर्नु बित्तिकै के भयो, त्यो सबै स्वर्ण मुद्रामा परिवर्तन भयो अरे। अनि त्यसपछि ऊ अचम्म भयो अरे, अचम्म भयो। अनि त्यसपछि अचम्म मानेर ऊ फर्केर गयो अरे, जति पाउनु पर्ने त्योभन्दा पनि बेसी, यहाँ त बेसी नै छ भने लिएर जानुहोस् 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 अनि गयो। अनि त्यसपछि पिताजी पनि छक्कै पर्नुभयो, अनि आएर सँगै प्रसाद लिनुभयो। अनि एकचोटि चाहिँ पिता माता आफ्नो पुत्रलाई लिएर एउटा यस्तै फेस्टिभल, ठुलो फेस्टिभलमा लिएर जानुभयो आफ्नो पुत्रलाई, सानो पुत्रलाई। त्यतिखेर 4 वर्षको हुनुहुन्थ्यो। टाइम त भइसकेछ, के आज यहीँ रोक्ने कि? 4 वर्षको हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ ठुलो फेस्टिभल थियो। अब काहीँ विवाह चल्दैछ, काहीँ नाटक प्रदर्शन चल्दैछ, काहीँ भोज चल्दैछ, यस्तै विभिन्न कार्यक्रमहरू के हुँदैछ चल्दैछ। त्यो ठुलो फेस्टिभल थियो, मेला जस्तै। अनि त्यहाँ चाहिँ काहीँ चाहिँ प्रवचन चल्दैछ। अनि त्यहाँ चाहिँ एउटा मायावादी एउटा साधु पनि आएको रहेछ। अनि उसले चाहिँ प्रवचन गर्दै रहेछ, ठुलो प्रवचन गर्दै रहेछ। अनि धेरै तल धेरै मान्छेहरूलाई राखेर ऊ चाहिँ यहाँ प्रवचन दिँदै रहेछ। अनि त्यहाँ चाहिँ सानो बच्चा वासुदेव पनि, 4 वर्षको वासुदेव पनि जानुभयो। अनि प्रवचन सुन्नुभयो। 4 वर्षको बच्चाले प्रवचन सुन्दैछ, सुन्नुभयो। अनि त्यसपछि हेर्नुहुन्छ, एहे यहाँ त कहीँ गल्ती गल्ती जस्तै लाग्छ भनेर 4 वर्षको वासुदेव जुरुक्क उठ्नुभयो अरे, त्यहाँ सभादेखि उठ्नुभयो अरे। अनि एकछिन पर्खनुहोस्, तपाईँले यस्तो यस्तो भन्नुभयो नि, यो त खासमा यस्तो होइन त, यो त वेदव्यास अनुसार, यो शास्त्र अनुसार त यो त गलत पो हो त, यो त पथभ्रष्ट हो, तपाईँले त पुरा जनताहरूलाई के गर्दा ठग्दै हुनुहुन्छ भनेर यसरी सबै ओपनली भन्नुभयो अरे। अनि त्यसपछि सबैजना छक्क परे अरे। अब यत्रो बच्चाले अनि त्यो भ्यालिड पोइन्टलाई नै पक्रिनु भएको थियो। अनि यो त यस्तो यस्तो पो भन्नुपर्छ त, यसलाई त यसरी पो एक्सप्लेन गर्नुपर्छ त, यसो होइन त भनेर भन्दाखेरि सबैजना ओहो भनेर सबैजना छक्कै परे अरे। कसको बच्चा हो यो, कसको छोरा हो, भर्खर 4 वर्षको छ। अब बच्चाले फिलोसफी बोल्दाखेरि कति के इम्प्रेसिभ हुन्छ नि। अब कोही सानो बच्चाले आएर भन्यो भने अब ठुलो हामीले भगवान् कृष्णको सेवा गर्नुपर्छ, हामीले यो भौतिक संसारमा दुःख पाइरहेको छौँ, यसरी भन्यो भने प्रचार गर्यो भने कति प्रभावित हुन्छ। अनि सबैजना प्रभावित भएर एकदम खुसी भएर। अनि त्यो फर्स्ट टाइम थियो जब मध्वाचार्यले सुरु गर्नुभयो मायावाद खण्डन गर्न। अनि त्यतिखेर पुरा माथि आकाशदेखि पुष्पवृष्टि हुन थाल्यो। सबै देवी देवताहरूले पुष्पवृष्टि गर्न थाल्यो। कहाँदेखि पुष्प गिर्दैछ, कहाँदेखि झर्दैछ, सबैजना हेरेर केही देख्दैन, तर फुल चाहिँ झरेको झरेछ वासुदेव माथि। हरे कृष्ण। अब भोलि कन्टिन्यू गरौँला, भगवान् चाहनुहुन्छ भने, मध्वाचार्य चाहनुहुन्छ भने। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीपाद मध्वाचार्य की, श्रील प्रभुपाद की,